ल दर्शन, नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ म यत्तिकै रनिङ आउँदाखेरि अनि आज हाम्रो अनएक्सपेक्टेड हाम्रो टुकी दाजी, हाम्रो एके टुकी दाजी, एके फ्रम बागमारा, हाम्रो टुकी दाजीले देखाउन गइरहेको छु।
33 भागमा 33।
टुकी दाजी दर्शन।
यो दर्शन ठिक छ, के छ खबर?
ठिक छ दाजी, के छ न हजुरको दाजी?
अनि मेरो खबर सब ठिक छ। म आज पूर्णिमा आएको छु अनि भाइलाई मैले भेटेँ।
हजुर।
अनि के भन्छ अरे, shout out to Dipu vlog.
हजुर। हजुर।
अनि यो भिडियो जसले हेर्नु भएको छ भाइको युट्युब च्यानलमा अथवा टिकटक, फेसबुक कता हुन्छ, इन्स्टाग्राम सबतिर गएर चेकआउट गर्नु पर्यो, सब्सक्राइब नगरेकोले गर्नु पर्यो।
हजुर। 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 हजुर दाजी। हजुर।
अनि त्यही हो, अब साथ सपोर्ट दिइराख्नु होला।
हजुर। मेरो टुकी दाजुले एकदम thank you so much.
अनि Keep growing है, राम्रो गर्दै जाऊ।
हजुर धन्यवाद। हजुर।
अनि रनिङ गर्दै हो भनेपछि लाउरे बन्ने सोच हो कि के हो?
हजुर दाजु। हजुर दाजु, यत्तिकै
हो
भोलिको दिनमा
ट्राई,
ल
लाउरे हो नि हाम्रो भाइ।
यत्तिकै रनिङ आएको दाजु, अनि हजुरलाई भेटेर यसो क्यामेरा टेस्ट आएको दाजु।
ट्राई गर्नुपर्छ। ल मलाई मेन्सन हान ल युट्युब च्यानलमा।
ल ओके दाजु, हुन्छ हुन्छ दाजु, ल ल दाजु, ल धन्यवाद दाजु।
ल दामी गरेर ल।
ल ल मेरो भाइले फोटो खिच्ने भनेको दाजु, ल आऊ बाटो
ल ओहो कान्छा नि दौडिँदै आएको।
मेरो भाइ हो दाजु। ल ल 1 2 3, ल ल thank you दाजु।
ल यो welcome.
गयो दाइहरू, बाई बाई। ल बाई बाई, ल ल ल फेरि पनि ल बाई बाई दाइ, ल बाई बाई दाइ, ल बाई बाई दाइ, ल गयो दाइ है, bye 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 दाइ। टुकी दाजु गयो दाजु है, ल
बेला बेलामा एक दुई वर्षमा यहाँ आउनु मन लाग्यो, यहाँ होटलमा आउने टुकी भाइलाई भेटिन्छ है।
हजुर हजुर। ल यति नै म रनिङ आइरहेको थिएँ यत्तिकै, अनि दाजुलाई यसो भ्लगमा देखाइदिउँ भनेर मात्रै हो। त्यो दाजुले साउट आउट दिनुभयो, त्यही खुसी लाग्छ। त्यति नै, अब उता गएर भेटौँला, मलाई लात लाउँछ। ल अहिले चाहिँ म यहाँ बल खेल्न आउँछु। त्यो आजकल चाहिँ म ट्रेनिङ के अरे रनिङ गर्न आउँछु कि, ठ्याक्क स्कुलबाट आयो अनि साढे होइन 5 बजे 5:30 बजीतिर लाइमबाट आयो अनि रनिङ गर्दै पुडीसम्म आयो। अनि यत्तिकै आज त्यो टुकी दाईलाई पहिला
डेन्जरसलाई हान्को।
पहिला नै देखिरहन्थेँ मैले यहाँ पुडी रह बडी खेल्न आउँदाखेरि। अनि पहिला पहिला पनि भेटिरहेको थिएँ मैले दाईलाई। अनि आज चाहिँ यसो भ्लग गराइदिउँ दाईलाई। पहिला पहिला चाहिँ मैले भ्लग गराउँथिनँ, अन्त पहिला नै हाल्थेँ होला। अनि आज चाहिँ यसो भ्लग गराउँछु नि त, अनि दाजुलाई मेन्सन हान्नु पऱ्यो, दाजुले मेन्सन हान्नु भने हान भन्नुभयो। अनि यत्तिकै आज भ्लग गराउने बेला दाजुलाई देखाइदिउँ भनेर मात्र हो। अनि टुकी दाजु thank you so much. त्यही नै अब हामी बल खेल्ने ठाउँमा छौँ, यता यहाँ पुडीको ग्राउन्ड भइहाल्यो के अरे, खासै लामो हुन्न होला आजको भ्लग। अनि यहाँ टिम फुल रहेछ, अनि त्यही भएर यता खेलेको हामी उता यहाँ टिकुली है, टिकुली यता यता अनि खेल्दै थिएँ। अनि उता टुकी दाजीसँग यत्तिकै फोटो खिच्न भोटे भाइले फोटो खिच्ने भनेको थियो, त्यही भएर यत्तिकै गइदिएको। अनि मेरो भ्लगको लागि नि हुन्छ भनेर गएको। त्यही नै हो, दाजु एकदम फ्रेङ्क हुनुहुन्छ, मान्छे छुट्टै फ्रेङ्क हुनुहुन्छ, ऱ्याप पनि त्यस्तो दामी हान्नुहुन्छ। त्यही नै हो, अब त धेरै कुरा के भन्ने, नचिनेको कोही पनि छैन टुकी दाजीलाई, धेरैले चिन्नुहुन्छ। त्यही नै हो, अब एकछिन बल खेल्ने अनि घर जाने। आजको भ्लग खासै लामो हुन्छ जस्तो लाग्छ छैन, कति त्यस्तै 10 मिनटको जति जसरी भयो नि गराएर हाल्छु म। त्यही नै हो। अब एकछिन सिनेमेटिक हेरौँला, अब सिनेमेटिक हेर्नु होला एकछिनमा। ल पिस आउट, अलिक एकछिनपछि भेट्नुपर्छ है एकछिनमा। अब ट्याक्क म के हो यार, आइफोनमा नि कालो आउँछ अरे जिस्केको। एकछिनपछि भेटौँला अब। ल एकछिन बल खेल्ने अनि ट्याक्क भेट्ने। मेरो पो टिकुली लाख, त्यो एकछिन टिकुलीलाई लाउनु दिएको, अनि टिकुलीले खोल्छ अनि म खेल्छु। अनि एकछिनपछि भेट्नुपर्छ, 2 मिनट बोलिसकेको छु। ल त्यही नै हो, ठिक छ। ल अहिले चाहिँ बल सल खेलेर थाकिसकिएको छ। यस्तो डेन्जर यो ठुलो ग्राउन्डमा भन्दा यस्तो सानो ग्राउन्डमा थाकिन्छ कि झै, यस्तो झमक्कै रात परिगएर एकैछिनमा। त्यही नै हो। अब आजको भ्लग खासै लामो हुन लाग्यो र खै टाइम पुग्छ कि पुग्दैन। यस्तो झमक्कै रात भइसकेको छ। एकछिन खासै पनि खेलेन, एकैछिन खेलियो, त्यही हो। अब यहाँ चाहिँ हाम्रो थापा भर्सेस म हुन्छ सेटअप, थापा र मेरो यहाँ सेटअप भनेको जस्तो के त्यो चिन थाहा होला हजुरलाई। थापा भर्सेस म हुन्छ सेटअप। अब को कोले कति हान्दो रहेछ ल थापा हान ल। ल म बस्छु है।
यो त छर्लङ्ग देख्न लाग्यो।
ल ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20
1, 2, 3, 4, 5, 11, 12, 16, 19, 20, 21,
21। थापाले जित्छ कि हौ?
22, 23,
22 23 24 25 26 27 28 29 30 वे 31 32 33
24, 25, 26, 27, 28, 29, 30, 31, 33, 34, 35,
34 35 36 37 38 39 40 हान हान 41 42 43 44 40 कति हो? 40, 45 40 40 44 45।
45 भयो।
थापाको 45। ल मेरो ल त यो भिडियो ल मेरो समात ल। थापा मैले चाहिँ कति सक्दो रहेछ है ल है। कहाँ ल चाँडो चाँडो टेक टेक मजाले टेक न अलि माथि। ल 1 2 3
1, 2, 3, त्यस्तो पिरो नि खान्छ।
1 2 3 5
5 गनै।
6, 5, 8,
8
ओइ मासुले के गर्यो
9, 10, 11,
10 11 12 13 14 15
15,
यो? अलिक माथि बस्नु ओइ
16।
16, 17, 19।
गनै। कति भयो? 23 24 25 26 27 28 29 30। यहाँ मेरो भ्लग नबिगार्नु। 31 32 33
मैले त दाढीतिर पनि
35 36 37। तैँले कति हानेको रे?
45
38 39
ल लास्ट बाइट अब।
40 41। तँलाई त कटाउँछु कटाउँछु म। 42
त्यसो भए है तिम्रो
43
ल हान्छ हान्छ।
44 45 50 हान्छु।
यहीँ हान्नु, यहीँ
46 47
माथि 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 दिपेशलाई हान्नु।
48 49
ओइ ओइ
50। बस सकिएन।
दाल भात 24 आवर
भयो।
24 कसले जित्यो? तैँले जितिस् म जितेँ।
जान्नु है
तैँले जितिस्।
कता पानी खाने?
आज थापा धेरै बल खेलेर हो क्या, भाग्दै आयो, त्यो माथि बल खेल्यो, त्यही भएर हो। ल आजको विनर थापा भर्सेस ममा, म विनर। कहाँ जाने भन्ने?
घर
हान्न पऱ्यो, हिजो नै हानेको फेरि
कति हान्नु सक्यो भिडियो गर्ने?
भयो नगर।
ल एकछिनपछि भेटौँ ल अब।
Hello guys,
म त पानी नै भेटेन,
it's me Shivaji. यहाँ चाहिँ अब भट्टा र सङ्गमको चाहिँ अब पुसअप च्यालेन्ज हुँदैछ।
पानी खाने ठाउँमै भेटेन।
ल को हो पहिला?
दुइटै सँगै हो कि?
दुइटै सँगै हो? ल ल
ल रेडी पोजिसनमा
रेडी हो? ल
विपिन आली यता।
ल अलि नजिकबाट गर है।
भयो।
ओके।
3 2 1 शिवजी।
3 2 1 गो।
ए धन त कसको टाउकोमा हाल्नु। कसको यति बार गयो भाइ? रुका एकछिन, हामी अब घर जान लाग्यो।
ओ थाकियो त यार, भर्खर सेटअप हानेर हो के।
कति कति भयो?
म थाकेँ।
भट्टले त के हो आमा दनक देख त।
हारे छि
भयो, मैले पनि सकिनँ।
ल।
कसले जित्यो? मैले जितेँ होइन, हजुर हार्यो।
अहिलेको चाहिँ भट्टाले जितेको छ। अहिलेको सेटअप पनि भट्टाले जितेको थियो, अहिलेको पुसअप पनि भट्टाले जितेको छ। अब भोलि इक्जाम दिने बेलामा थरर हुन्छ।
गरेको नि। ल अहिले चाहिँ हामी फर्किन लाग्यो। यसो यहाँ धेरै नै थाकियो। अहिलेको टाइम रहेको छ, खोलिँदै खोलिन चार्ज भागियो क्या अभि हेर्ने। अहिलेको टाइम रहेको छ कति, 7:42 भइसकेछ। अझै फर्किनुपर्छ। भाग्दै जाने दाजुहरू चाहिँ गइसक्नु भयो के अरे। हामी चाहिँ अब नभाग्ने, यत्तिकै चुट्टो चुट्टो हिँड्ने। थाकियो आज धेरै नै थाकियो। किन ब्लर आयो बे, धेरै नै थाकियो। अनि यहाँ लाइन गएर रहेछ कि यता चाहिँ खासै केही पनि आएन। मलाई ठिक भयो लाइन गएर। लाइन आएको भए चाहिँ झुल्ल बत्ती बल्थ्यो, मलाई लात लाउँथ्यो बोल्न नि। अनि यहाँ चाहिँ यस्तो पार्क पनि बनाएको कि रनिङ गरेर आउने अनि ठ्याक्कै यहाँ पार्कमा गर्न चाहिँ सजिलो हुन्छ। यहाँ अँध्यारो भएर केही पनि देखेन, म भोलि देखाउँछु नि, कहिले भ्लग गरेको बेला देखाउँछु म। यहाँ पार्क बनाए ठिक छ। फर्किन लागेको एकछिनमा, अब एकछिनपछि भेटौँला। थाहा केटाहरू अगाडि पुगिसकेछ, एकछिनपछि भेट्नुपर्छ। अब ब्लर आयो क्या यार। ल अहिले चाहिँ म के भन्न आएको भने चाहिँ अस्ति नै यो डुडे जाने भ्लगमा, डुडे के डुडे आएको भ्लगमा यो को कोले भ्लग हेर्नुभयो कि हेर्नु भएन, त्यो डुडे आउने भ्लगमा चाहिँ हाम्रो विपिन दाजीले चाहिँ यो बाटो चाहिँ ओए ठोकिरहेको, यहाँ हेरेको त त्यहाँ ठोकिरहेको क्या। अनि विपिन हाम्रो मामा, अनि हाम्रो विपिन दाईले चाहिँ अस्ति नै यो भ्लगमा यो बाटो चाहिँ पहिला डेन्जर अफरोड थियो कि, अलि यस्तो दामी पिच भयो नि त, रमाइलो भयो। अहिले चाहिँ अँध्यारै, पुरै अँध्यारै छ। अनि अस्ति नै डुडे आउने भ्लगमा चाहिँ यहाँ डेन्जर अफरोडै अफरोड थियो। त्यो भ्लगमा पनि देख्न सक्नुहुन्छ, त्यो नपत्याए त्यहाँ डुडे भन्ने भ्लग छ, त्यहाँ गएर हेर्नु होला कति अफरोड थियो बाटो। अनि विपिन दाईले चाहिँ भन्नुभएको थियो क्या, त्यो भ्लगमा चाहिँ यत्तिकै भन्नुभएको थियो, यो भ्लग चाहिँ यो बाटो चाहिँ चाँडै निर्माण हुनु पऱ्यो, बन्नु पऱ्यो, यताउति यताउति के के बन्नु पऱ्यो, बनेन भने यही भ्लगमा प्रशस्तै गाली पाउन सक्नुहुन्छ भनेर भन्नुभएको थियो। नभन्दा यति चाँडो बन्यो, कति दामी भयो कि यो बाटो। अब यहाँ अँध्यारो भयो नि हेर्न सक्नुहुन्छ होला, यस्तो दामी भयो, त्यही भन्न आएको म। अनि यहाँको के को कमी भयो भने चाहिँ लाइटको, ट्याक्क ट्याक्क यहाँ पोलै पछि यहाँ एउटा लाइट, यहाँ एउटा लाइट, यहाँ एउटा लाइट, यो झ्यापझ्याप यहाँ आइसम्म रोड नसकिएसम्म लाइट हाल्दै गयो कति दामी हुन्थ्यो। यसको लागि नि छुट्टै बजेट आउँदैछ भन्ने चाहिँ मैले सुनेको थिएँ। मलाई त्यति भए थाहा छैन, मैले नि हिजो कि अस्ति रनिङ आउँदाखेरि सुनेको भरमा भनेको मैले नि आउँछ कि आउन मलाई थाहा छैन, त्यही यही भन्न आएको। यो पिच चाहिँ पुडी टु लामगादी भन्ने सुनेको थिएँ। यहाँ मेन मेन ठाउँमा चाहिँ बनिसक्यो, पुडीमा चाहिँ बाटो बनिसक्यो। यहाँबाट अब त्यो ल्यामलको खाल्चोतिर चाहिँ बनेको छैन, त्यहाँबाट सिधै अब उता लामगदीबाट बनाउँदै अरे, अनि यता पुडीबाट चाहिँ बनाउँदै अरे, त्यही नै हो। अब उता गएर भेटौँला। आजको भ्लग खासै लामो भएन, त्यो यति नै हो। अहिले पछि भेटाउनुपर्छ, अब कता हुन्छ नत्र एन्ड गरिदिन्छु म उता गएपछि। अनि हाम्रो एके राम सरको स्कुटी, हाम्रो राम सर, हाम्रो रामचन्द्रजीको घर आउनुभएको होला नि। त्यस्तो नराम्रो केही पनि भनेको छैन है, हाम्रो राम सरको स्कुटी भनेर भनिदिएको। अघि मैले पुडीमा देखेको थिएँ, देख्न त बोलिनँ बोल्न त, हाम्रो रामचन्द्र सरको घर आउनुभएको होला नि। मैले अघि पुडीमा उहाँ पुडीमा देखेको थिएँ, बोलिनँ के बोल्ने, ऊ आफ्नै धुनमा हिँडिरहेको हुन्छ, म आफ्नै धुनमा हिँडिरहेको हुन्छु, त्यही भएर बोलिनँ। बोल्नु त पर्ने हो क्या, त्यो नि बोलिनँ। अनि यो खासै आधी आधी मात्रै आइरह होला, नत्र फुल पनि आउन सक्छ। अनि यो मैले 0.5बाट वाइड एङ्गलबाट गर्थेँ के अरे, अनि मेरो क्यामेरा चाहिँ बिर्कियो कि यो वाइड एङ्गलबाट गऱ्यो भने 0.5बाट गऱ्यो भने चाहिँ राति चाहिँ आउँदैन क्या, राम्रो आउँदैन, पुरै ब्लर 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 आउँछ। त्यही भएर मैले वानबाटै गरेको, वान एक्सबाटै गरेको, अरू बेला चाहिँ दिउँसो चाहिँ मैले 0.5बाट गर्थेँ। त्यही नै हो, यही भन्न आएको। मैले त्यस्तो नराम्रो केही भनेको छैन राम सर, नरिसाउनु, मैले हजुर स्कुटी मात्रै देखाइदिएको, मेरो भ्लग पुग्दैन भनेर। त्यति नै हो। भोलि एकाउन्टको इक्जाम छ, अझ इङ्ग्लिसको थियो, त्यही नै हो। मैले यो फ्ल्यास बोलेर अगाडि केही पनि देखेन, अघि थापासँग ठोकिहालेँ, त्यही हो। अँध्यारो न अँध्यारो हो, लाइट चाहिँ चाहिएको मेन कुरा। चोर सोर घुस्न सक्छ, यस्तो मकैबारी नै मकैबारी छ। अब यत्रो रोड बनाउने बजेट आउने, लाइट हाल्ने बजेट पनि आउनु पर्ने हो। यत्रो पोलै पोल छ, यो कुन्डा पोलमा हालिदिए पनि कति राम्रो देखिन्थ्यो। दिउँसो मात्रै राम्रो देखेर भएन नि त, राति नै झलक्क झकमल्ल राम्रो देखिन पर्यो। त्यो भन्ने म अब म चाँटो फुच्चे बोलेर केही पनि हुनेवाला छैन, मेरो यत्तिकै भ्लगको थ्रु मात्रै भनिदिएको मैले। त्यो नि बजेट आउँदैछ भन्ने चाहिँ सुनेको थिएँ, आउँछ कि आउनु मलाई थाहा छैन त, अब उनीहरूले जानुन्, त्यही हो।
अब के पनि नदेखिँदो रहेछ यार मलाई। किन किन हो यो घर छ नि, यो घर जहिले रनिङ आउने बेला जहिले मेरो सबसे कतै आँखा जान्न, यो घरमा चाहिँ डेन्जर, यो घरमा चाहिँ डेन्जर आँखा जान्छ क्या। किनभने यो घर चाहिँ मेरो सेम मामा घर जस्तै छ कि। यतापट्टि चाहिँ हाम्रो मामा सिरीको कोठा, अनि त्यहाँ किचन छिर्ने भयो, अनि माथि टेन्ट छ, यो अँध्यारो भएर नदेखेको। अनि यहाँपट्टि चाहिँ अनिसको रुम भयो, म आउँदाखेरि त्यहीँ सुत्थेँ। अनि यता सुन्तलाको रुख थियो। म आउँदाखेरि चाहिँ, म जहिले आउँदाखेरि चाहिँ जहिले आँखा चाहिँ ट्याक्कै त्यहीँ जान्थ्यो कि मेरो जहिले आँखा त्यहीँ जाने भएर मैले भ्लगमा देखाएको, तर के पनि नदेखिँदो रहेछ। ए अस्तिको भ्लगमा मैले देखाएको थिएँ उहाँ माछा फिस हन्टिङको बेला हाइड्रो पावर बन्दैछ भनेर। यो म जहिले उभिरहेको नि यहाँ उभिएँ, यो मुनि यो खाल्टो यो रोड मुनि चाहिँ यो सोरुम छ क्या, सोरुम यो खाल्टो, यो म जता उभिरहेको ठ्याक्कै यो ठ्याक्कै यहीँ मुनिबाट यसरी गइरहेको यो हाइड्रो पावरको सोरुम चाहिँ। अनि यहीँ नै हो सोरुम भन्ने कि त्यो हाइड्रो पावरको कि यो खास गरी यहाँलाई यताबाट पानी जान्छ अनि यताबाट जाने हो। त्यो यता यहाँ दिउँसोभरि देखिन्थ्यो कि यहाँ कस्तो डर लाग्ने नि, यत्रो भिड छ यार। यहाँ बोट टाँस्छ, यता नजिक नजिक नजाऊ भनेर खस्यो भने त मरिन्छ। त्यही नै हो, यही नै हो, अस्ति यही देखाउन आएको। खासै लामो हुन्न होला भन्दै थिएँ भ्लग। भ्लग त कति अरे 15 मिनटको भइसकेछ, योसँग गएर 16 मिनट हुन्छ होला, त्यति नै होला। आजको लागि चाहिँ यति नै। Thank you for the watching, keep loving. हाम्रो आज अनएक्सपेक्टेड हाम्रो टुकी दाजुलाई भेट भयो। दाजु पनि ठकुरी, म पनि ठकुरी। त्यो भन्नु आवश्यक थिएन, त्यही पनि भनिदिएको। जुन लगाइरहेको छ हेर्नु न कस्तो दामी। यसलाई हाफ जुन भन्ने, फुल जुनै रहेछ, फुल मुन हाफ। मैले पहिला सानोमा, सानो मतलब अस्ति अस्ति भर्खर साइन्समा पढेको थिएँ कि 15 दिन या 7 दिन 7 दिनमा फेरिन्छ सानो जुन, सानो मुन, ठुलो मुन। फेरि दाइसँग ढोकिएँ म, सानो मुन ठुलो मुन कति कति त्यस्तै त्यस्तै हुन्छ। ल त्यही नै आजको लागि चाहिँ यति नै। Thank you for the watching. आँखा यो धेरै परेर मैले आँखै देख्दिनँ, धेरै उसो होला, अँध्यारो छ, लटिन पनि सक्छ, खाल्टोमा परिन सक्छ, भिरमा परिन सक्छ, त्यति नै हो। आजको लागि चाहिँ यति नै। Thank you for the watching. ल बाई बाई।